नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आजको सगरमाथा विशेषमा हामी प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादी सरकार समीकरण लगायतका विषय केन्द्रित भएर कुराकानी गर्नेछौँ। खास गरी नेकपा एकीकृत समाजवादीमा महाधिवेशन भएको लामो समयसम्म पनि नेताहरूको कार्यविभाजन हुन नसक्दा असन्तुष्टि बढेको भन्ने थियो। त्यो असन्तुष्टि साम्य भयो कि उस्तै छ? यी लगायत सरकार समीकरण र अहिलेका राजनीतिक घटनाक्रमहरू आजको हाम्रो कुराकानीका विषय हुनेछन्। हामीसँग कुराकानीका लागि पूर्व मन्त्री नेकपा एकीकृत समाजवादीका सचिव सोमप्रसाद पाण्डे हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ हामीलाई कार्यक्रममा।
हस्, धन्यवाद।
यो तपाईँहरूको महाधिवेशन सकिएको लामो समयसम्म पनि नेताहरूको कार्यविभाजन हुन नसक्दा चाहिँ अलि असन्तुष्टि बढ्या हो कि भन्ने जस्तो थियो, साम्य भयो होला है अब त।
होइन, अब यस्तो छ, अब जति प्रचार प्रचार गरिया थियो, जसरी मिडियाहरूले कपोकल्पित ढङ्गले, मैले यहाँ केशव सरलाई मैले भने पनि थिएँ जस्तो लाग्छ योभन्दा पहिलाको इन्टरभ्यूमा, जति बाहिर आएको छ नेकपा एकीकृत समाजवादीको विभाजनको कुरा, असन्तुष्टिको कुरा त्यति भित्र होइन। अब भन्दा भन्दा हिमालयन टेलिभिजनले त राजेन्द्र पाण्डेको नेतृत्वमा 71 जनाको केन्द्रीय सदस्य एमाले प्रवेश गर्दैछ पनि भन्यो, जो कि 1% 0% पनि त्यसमा चाहिँ सत्यता थिएन। यसै गरी धेरै प्रचारहरू भए है। त्यो प्रचारले गर्दाखेरि मान्छेमा एक खालको के हो भनेर चाहिँ केही जिज्ञासा त उत्पन्न भयो, तर भित्र केही पनि थिएन है। म केशव सरले म एकदम स्पष्ट भनौँ, म पहिला पनि भनेको छु, लेखेर राख्नुहोस्, हाम्रो पार्टीभित्र त्यो खालको असन्तुष्टि पनि छैन, त्यो अब फुटको सङ्घारमा पनि छैन र हाम्रो पार्टी फुट्दा पनि फुट्दैन मैले भनेको थिएँ। त्यस कारण चाहिँ अब साथीहरूको चाहिँ अब केही केही कुराहरू थियो, तर के भयो भने अब त्यसपछि एक एक गरेर केही समय लाग्नुमा कारण त्यो पनि हो।
त्यही त कार्यविभाजन अलि लामो हुँदा चाहिँ
अब जिम्मेवारी दिएर लिनुहुन्छ कि लिनुहुन्न भन्ने थियो, तर जिम्मेवारी दिएपछि लिने कुरा उहाँले सहर्ष स्वीकार गर्नुभयो। हुन त हामीले यो कार्यविभाजनको कुरा गर्दाखेरि भदौको अन्तिमतिर हामीले यो चाहिँ पदाधिकारीको चयन गरौँ, असोज र कार्तिक मङ्सिर 3 महिना लाग्यो हामीलाई चाहिँ। अब धेरै लामो समय भने पनि करिब करिब 80 90 80 85 दिनको बिचमा हामीले सबै टुङ्ग्याएका छौँ। र अहिले चाहिँ अब भित्र कुनै खालको त्यस्तो असन्तुष्टि, अब माई साथीहरूको चाहिँ त्यो खाने अब भन्न सकिन्न, केही साथीहरूको अझै पनि अरू खालका सोच बनाउन सक्नु छुट्टै कुरा, तर हाम्रो पार्टी फुटको सङ्घारमा र चाहिँ पार्टी फुट्ने अवस्थामा छैन। र हामी यो कार्यविभाजन गर्दाखेरि पनि सबै कमरेडहरूसँग चाहिँ सल्लाह गर्नुभयो। 3 जना नेता खास गरेर बसेर, बस्नेमा चाहिँ अध्यक्ष कमरेड माधव कुमार नेपाल, झलनाथ खनाल सम्मानित नेता र चाहिँ महासचिव बसेर टुङ्गो लगाएर सबको कामको बाँडफाँड भएको छ। अहिले सबैजना काममा लागिसक्नु भएको छ।
त्यही त अध्यादेश ल्याएर फुटाउने प्रयास पनि असफल भयो उसो भए।
अब यस्तो छ, यसको विषयमा म धेरै कुरा राख्न चाहन्न, र म त अध्यादेश आए पनि हाम्रो पार्टी फुट्दैन भनेर दावा गर्छु। एकाधजना साथीहरूको अहिले पनि होला, खास गरेर संसदीय फाँटमा रहनुभएका साथीहरूको हिजो मन्त्री पदमा जान नपाउँदाखेरिको असन्तुष्टिले अहिले पनि केही केही उहाँहरूले चाहिँ अभिव्यक्ति गर्नुभएको होला, तर त्यसले उहाँहरू आफैलाई घाटा पुगेको छ। नेकपा एकीकृत समाजवादीको गठबन्धनबाट चुनाव जितेर आउने अनि त्यसपछि गएर एकजना मान्छेसँग एकजना नेतासँग असन्तुष्टि भयो भनेर सिङ्गो कम्युनिस्ट आन्दोलनलाई र सँगसँगै आफूलाई पनि ड्यामेज गर्ने कुरा चाहिँ त्यसले राम्रो गरेको छैन है। त्यस कारण चाहिँ म उहाँहरूलाई पनि सम्झाउन चाहन्छु, उहाँहरूलाई पनि मैले यो कुरा अनुरोध गर्न चाहन्छु कि उहाँहरू अब पार्टी विभाजनको पक्षमा, अब हामी 2-2.5 वर्ष बिचमा मात्रै यो चाहिँ संसदीय फाँटमा छौँ, त्यसपछिको रूप थाहा छैन, अहिले त्यो खालको निर्णयमा पुग्ने अवस्था आवश्यक छैन। त्यसमा मेरो अनुरोध पनि छ उहाँहरूलाई, र मलाई के विश्वास छ भने अध्यादेश आयो भने पनि हाम्रो पार्टी फुट्दैन, यो कुरोमा म विश्वस्त छु।
अब तपाईँहरूले तत्कालै कुनै पार्टीसँग एकता नगर्ने निर्णय पनि गर्नुभएको थियो क्यारे, त्यो चाहिँ अरू पार्टी तयार नभएर अथवा चाहिँ अहिले आवश्यक नदेखेर?
होइन नि केशवजी, हामीले पार्टी एकताको निम्ति हामी एकता विरोधी होइनौँ भनेको छौँ। हामीहरू चाहे कुनै पनि नेकपा कम्युनिस्ट पार्टीसँग नगिच भएका, हामी अरू पार्टीसँग अहिले चाहिँ हामी सिधै एकता गर्ने पक्षमा छैन, तर कम्युनिस्ट पार्टीहरू जोसँग सिद्धान्त मिल्छ, विचार मिल्छ, उनीहरूसँग हामीले चाहिँ एकता गर्नको निम्ति हामी टाढा छैनौँ, हामी एकता विरोधी होइनौँ। कुनै पनि पार्टी तपाईँले सोध्नुहोला, नेकपा एमाले कुरा गर्नुहोला, नेकपा नेकपा माओवादी केन्द्रको कुरा गर्नुहोला, हामी एकता विरोधी होइनौँ। तर त्यो एकता हुनुभन्दा पहिला हामीले जुन 10औं महाधिवेशनबाट पास गरेका प्रस्ताव छन्, त्यो प्रस्तावहरूलाई उहाँले स्वीकार्नु पर्यो। र भोलि हामी अरू कुनै कुरामा कुनै बार्गेनिङ अथवा कुनै खालको चाहिँ छलफल गर्दैनौँ, मात्रै मुलुक, जनता र नेपालको कम्युनिस्ट आन्दोलन बचाउने गरी हामी चाहिँ एकता गर्न चाहन्छौँ। त्यो खालको चाहिँ सोचका साथ आएको पार्टीसँग हाम्रो एकता पनि हुन सक्छ, तर अहिलेसम्म कुनै अरू पार्टीसँग एकताको सम्भावना र एकताको चाहिँ छलफल भएको छैन।
र म अझै के प्रश्न पार्न चाहँ भने तपाईँहरूले हेर्नुभयो भने नेकपा एकीकृत समाजवादीलाई कुन आँखाले हेर्नुभएको छ थाहा छैन, तर राजनीतिक वृत्त र भोलि भविष्यको निम्ति दशौं महाधिवेशन जो हाम्रो चाहिँ 81 सालको असार 16 गतेदेखि 21 गतेसम्म सम्पन्न भयो, त्यो 21 गतेसम्म सम्पन्न भएको महाधिवेशनले यति ठुलो र यति महत्त्वपूर्ण मुलुकको हितमा चाहिँ प्रस्तावहरू पास गरेको छ। जस्तो म तपाईँहरूलाई भन्न चाहन्छु, नेपाली विशेषताको समाजवासन पुग्ने 2072 आश्विन 3 गते हामीले संविधान ल्यायौँ, जनसंविधान हामीले भन्छौँ, त्यसमा प्रस्तावनामै हामीले समाजवासन पुग्ने भनेर लेखेका छौँ। तर त्यसपछि धेरै पार्टीहरूको चाहिँ महाधिवेशन भयो, कुनै पनि पार्टीले महाधिवेशनको के अरे चाहिँ एजेन्डा समाजवासन पुग्ने राख्न सकेन। तर हामी नेपाली विशेषताको समाजवादमा पुग्ने भनेर पहिलो एजेन्डा र हाम्रो पहिलो कार्यक्रम त्यो राखेका छौँ। सम्भवतः हामी नेपाली राष्ट्रिय राजनीतिमा सबभन्दा पहिलो पार्टी हो जसले चाहिँ समाजवासन पुग्ने लक्ष्यको निम्ति कार्यक्रम बनायो, हाम्रो नेकपा एकीकृत समाजवादीले एउटा त्यो पास गरेका छौँ। दोस्रो, मुलुकको समृद्धिको विषयमा हो, 46-47को जनआन्दोलनपछि बहुदलीय व्यवस्था, 62-63को जनआन्दोलनपछि गणतान्त्रिक व्यवस्था, यी सबै हामीले ल्यायौँ। केही पूर्वाधारहरू काम नभएको होइन, तर जसरी मुलुकको समृद्धिको बाटोमा हामी जानुपर्थ्यो जान सकेनौँ र गएनौँ। त्यस कारण अब हाम्रो दोस्रो एजेन्डा के हो भने दशौं महाधिवेशनको नेकपा एकीकृत समाजवादीको मुलुकको समृद्धि अर्को प्रमुख मुद्दाको रूपमा हामीले चाहिँ पास गरेका छौँ र प्रस्ताव पास गरेका छौँ। र तेस्रोमा म त्यहाँ आउँदैछु, तेस्रोमा हामीले पास गरेको भनेको मुलुकको कम्युनिस्ट आन्दोलन बचाउने र मुलुकको कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउने। हिजो 2064को निर्वाचन हेर्नुभयो भने यो देशमा 63% मत कम्युनिस्ट पार्टीको पक्षमा खसेको थियो। तर आज 2079 साल मक्सिर 4 गतेको निर्वाचनमा त्यो धन्य 47%मा झऱ्यो। हामी के चाहन्छौँ भने अब हामी कम्युनिस्ट आन्दोलनलाई बचाउनको निम्ति, हामी नेपालको कम्युनिस्ट आन्दोलन जोगाउनको निम्ति, यसलाई चाहिँ अझै उचाइमा पुर्याउनको निम्ति हामीले चाहिँ त्यो प्रस्ताव पनि पास गरेका छौँ। यसैभित्र रहेर
त्यो भने कम्युनिस्ट दलहरूसँगको एकता हो।
हो एकताको निम्ति अथवा कार्यगत एकताको निम्ति अथवा मोर्चाको निम्ति यी सबै कुरामा हामीले अप्सन खुला राखेका छौँ। एकता पनि त्योभित्र पर्न सक्छ, कार्यगत एकता पनि पर्न सक्छ, मोर्चाको रूपमा पनि त्यो हुन सक्छ। यी सबै कुरा हामीले सबै अप्सन खुला गरेर महाधिवेशनले त्यो पास गरेको छ। त्यसकारण हामी त व्यवस्था के अरे चाहिँ यो एकता विरोधी कुरा अथवा चाहिँ कम्युनिस्ट आन्दोलनमा हामी सँगसँगै अगाडि बढाउने कुरालाई साथ दिने र अरूको पनि सहयोग लिने, त्यसै ढङ्गले अगाडि बढ्ने सोचका साथ अगाडि बढेका छौँ। त्यसकारण चाहिँ हामी एकताको निम्ति ढोका बन्द गरेका पनि छैनौँ, खुल्ला भनेर हामीले चाहिँ पुरा रूपमा चाहिँ कहीँ गएर समर्पित हुने खालको जोसँग एजेन्डा मिल्दैन। यदि कसैले हामीसँग चाहिँ एकता गर्ने हो भनेदेखि हाम्रो चाहिँ पहिलो कुरो त समाजवादसम्म पुग्ने, नेपाली विशेषताको समाजवादमा पुग्ने कार्यक्रमलाई स्वीकार्नु पर्यो। दोस्रो, मुलुकको समृद्धिको निम्ति म समर्पित भएर काम गर्छु, सरकारमा हुँ या प्रतिपक्षमा रहँदाखेरि म मुलुकको समृद्धिको लागि म काम गर्छु भन्ने खालको हामी सहकार्य गर्छौँ भन्ने त्यो खालको चाहिँ वचनबद्धता हुनु पर्यो। तेस्रो, नेपालको कम्युनिस्ट आन्दोलन जोगाउनको निम्ति हामी सहकार्य गर्न तयार छौँ भन्ने कुरा चाहिँ उहाँहरूले भन्यो भने हामीसँग यी अप्सनहरूमा हामी बाटो खुला राखेका छौँ। एकता पनि गर्न सक्छौँ, सहकार्य पनि गर्न सक्छौँ, कार्यगत एकता पनि गर्न सक्छौँ, यी सबै गर्न सक्छौँ।
त्यही त वामदेव गौतमको त्यो एकता अभियानसँग तपाईँहरूको कुरा चलिरहेछ क्यारे।
हजुर,
उहाँको एकता पछि चाहिँ समाजवादमा पुग्ने लक्ष्य चाहिँ अलि सहज हुँदो रहेछ हो।
त्यस्तो होइन। अब योबाट सहज योबाट चाहिँ असजिलो भन्ने कुरा चाहिँ होइन, तर त्यो मनसायका साथ, त्यो सोचका साथ, त्यो दृढताका साथ, त्यो सङ्कल्पका साथ, त्यो इच्छा शक्तिका साथ आउनु पर्यो, यति मात्रै कुरा हो।
टुङ्गोमा पुगिसक्यो उहाँसँग कुरा।
अघि पुगिसकेका छैन, छलफल चल्दैछ। परमेश हमालजी त्यसमा चाहिँ बढी लाग्नु भएको छ, बलराम बास्कोटाजीहरू लाग्नु भएको छ।
अलिक पदीय व्यवस्थापनमा सकस देखिने हो कि ठोस जिम्मेवारी सहित वरिष्ठ नेताको जिम्मेवारी पाए मात्रै एकता हुन्छ, नत्र भन्न सकिन्न भन्दै हुनुहुन्छ उहाँ चाहिँ।
अब यस्तो हेर्नुहोस्, अब केशवजी, एक के अरे कामको कुरो नि पार्टीमा आइसकेपछि पार्टीले निर्धारित गरेका लक्ष्य कार्यक्रमहरू र लिएको लक्ष्य र कार्यक्रमिक हिसाबले अगाडि बढ्छ नि, त्यो बढ्दाखेरि सँगसँगै हिँड्न सक्यो भने पार्टीमा त मान्छे चाहिएको छ त, नेता चाहिएको छ त। यो मुलुकलाई एउटा साँच्चै भन्ने हो भनेदेखि एउटा गीत कसले गीत गाएको छ नि,
सेरेमोनियल वरिष्ठ नेता हुन राजी हुनुहुन्न रे उहाँ चाहिँ।
होइन, यस्तो छ, सेरेमोनियल पनि भइन्न। यहाँ आएर हामी कि सबै सेरेमोनियल हो कि हामी कार्यकारी हो, है, सबै हो हामी।
उता जिम्मेवारी दिँदा
कहिलेकाहीँ सेरेमोनियल पनि भइन्छ, कहिलेकाहीँ कार्यकारी पनि भइन्छ। त्यस कारण चाहिँ यस्ता कुरामा कुनै शर्त राख्ने कुरा हुँदैन। त्यो त कामले भोलि गएर चाहिँ चाप्दै जाने हो, मिच्दै जाने हो, काम गर्दै जाने हो। हामीले त भनेका छौँ नि, साँच्चै भन्ने हो भनेदेखि या त हामीलाई अब बिस्तारै कुरा गर्ने हो भने काम गर्ने नेता, मुलुक र अग्रगमन, मुलुकको समृद्धि, मुलुकमा सुशासन कायम गर्दै समाजवासन पुग्ने लक्ष्यको निम्ति योजना बनाउने त्यस्तो खालको नेता चाहिएको छ। र अहिलेसम्म हाम्रो पार्टी मात्रै देखिएको छ यी सबै कुरामा सोच बनाएको पार्टी। त्यहाँदेखि उहाँ यहाँ आउँदाखेरि चाहिँ सेरेमोनियल हुने, काम पाइनेको चिन्ता चाहिँ छैन है। हामीसँग काम र हाम्रो लक्ष्य ठुलो छ।
फेरि यताका रिसाउला नि,
यता कोही रिसाउँदैन हाम्रोमा। हाम्रोमा भाग खोसिन्छ कि हामीलाई चाहिँ उछिनेर चाहिँ वामदेव गौतम अथवा कोही प्रवेश गरेको मान्छेले अगाडि बढ्छ भने चिन्ता चाहिँ हाम्रो पार्टी कसैलाई पनि छैन है। यसमा चाहिँ एकदम निर्धक्कसँग हामी भन्न सक्छौँ। छ कुनै कुनै राजनीतिक पार्टीका नेताहरू पार्टी एकता गर्नको निम्ति अन्कनाइरहनु भएको छ। प्रमुख मान्छे चाहिँ यदि तयार भयो भने पनि दोस्रो जेनेरेसनले यदि त्यो क्षेत्रबाट आएका मान्छेहरू चाहिँ यहाँ सबै हुलेपछि हाम्रो स्थिति के हुन्छ? हिजो चाहिँ हामी भूमिगत बस्दाखेरि ठुलो अध्ययन गरेर चाहिँ एउटा विद्वत्ता दिन सकिनेछ, राजनीतिक रूपमा चाहिँ काम गरेर चाहिँ सैद्धान्तिक हिसाबले हामी परिपक्व छौँ, तर कतिपय कुरामा चाहिँ कमी पनि रहला, त्यस बेलामा हाम्रो पोजिसन के हुन्छ भनेर पार्टी एकता गर्नको निम्ति अन्कनाउने सायद कमरेडहरू पनि हुनुहुन्छ, त्यो त मैले बुझेको छु। किनखेरि म त लामो समयदेखि पार्टी एकताको पक्षमा उभिएको मान्छे हो। अहिले पनि पार्टी विभाजन हाम्रो चाहिँ 2000,
त्यसले असर गर्ला नि, जसले चाहिँ त्यो
तर हाम्रो पार्टीमा त्यसको चिन्ता छैन। हाम्रो पार्टीमा हामी सबैलाई स्वीकार्ने गरी हामी अस्ति योभन्दा केही दिन पहिला स्थायी कमिटीको बैठक बसेका थियौँ। चाहे चाहिँ वामदेव गौतमको कुरा होस्, त्यहाँ चर्चा चल्यो, ल्याउनको निम्ति हामीले छलफल चलायौँ, एक किसिमले निर्णय गऱ्यौँ। चाहे यसमा आउनको निम्ति भीमरावल तयार भयो भने हामी ल्याउनको निम्ति स्वागत गर्ने, उहाँलाई चाहिँ विशेष जिम्मेवारी दिने भनेर त्यो पनि सोच्यौँ, बनाएका छौँ। त्यस कारण चाहिँ हाम्रो पार्टीमा चाहिँ त्यस्तो समस्या छैन।
सिद्धान्तकै सम्बन्धमा हुन्छ कि
सिद्धान्तको समस्या यस्तो हामीले त भनिसक्यौँ नि त। एउटा कुरा चाहिँ हामीले दशौं महाधिवेशनले पास गरेका विशेष गरेर तिनवटा विषय, तिनवटा प्रस्तावहरू, समाजवादसम्म पुग्ने कुरा, मुलुकको समृद्धिको निम्ति चाहिँ आफू समर्पित भएर लाग्ने कुरा र नेपालको कम्युनिस्ट आन्दोलन जोगाउनको निम्ति सबै क्षेत्रमा निस्वार्थ ढङ्गले लाग्ने कामको निम्ति पनि तयार त हुनुपर्छ। त्यो भयो भनेदेखि त समस्या छैन।
जब जगी वैज्ञानिक समाजवाद भन्ने विषयमै पर्ने हो कि?
अब यसमा यस्तो छ नि त, हामीले भनिसक्यौँ नि त, समाजवादलाई कार्यक्रमको रूपमा हामीले बनाइसकेका छौँ। तर के हो भने त्यो पनि तपाईँले जनताको बोझोले जनवादको चाहिँ जगमा नटेकिकन त्यहाँ पुग्न सक्नुहुन्न, त्यो जगमा टेक्नै पर्छ। तर अहिले हामीले अब यसलाई कार्यक्रमको रूपमा, सिद्धान्तको रूपमा, मार्गदर्शक सिद्धान्तको रूपमा मात्रै बनाइराख्यो भनेदेखि हामीले लिएको चाहिँ नेपाली विशेषताको समाजवादमा पुग्न गाह्रो पनि पर्न सक्छ। त्यसकारण जनताको बोझले जनवादको जगमा टेकेर हामीले चाहिँ समाजवाद पुग्ने हो। त्यसमा त मलाई लाग्छ अरू त्यति समस्या होला जस्तो लाग्दैन।
भीम रावलसँग पनि कुरा भएको छ।
भीम रावलसँग कुरा मेरो त भएको छैन। मैले आजभन्दा 5 दिन पहिला उहाँलाई फोन गरेर, साँझ पख थियो, म उहाँको घर नगिच पनि थिएँ र मैले आउनको निम्ति म आउँछु भेट्छु भने, उहाँ व्यस्त छु भन्नुभयो, म भेट्न जान सकिनँ। अब म के हो भने अब पार्टी एकताको निम्ति अनि नेपालको कम्युनिस्ट आन्दोलनलाई उचाइ पुर्याउनको निम्ति सबैसँग कुराहरू केही राख्नको निम्ति म आफू पनि स्वतःस्फूर्त लाग्ने व्यक्ति हुँ। म हिजो पनि तपाईँले हेर्नुभयो भने 78 साल भदौको 9 गते पार्टी विभाजन भयो, 7 गतेसम्म त म 78 सालको भदौ 7 गतेसम्म त म एकताकै पक्षमा एकता गरौँ भनेर केपी ओलीको घरमा म र रघु पन्तजी 11:45 बजे रातिसम्म बसेका थियौँ। र उहाँ सब जब चाहिँ सहमत हुनु भएन पार्टी एकताको निम्ति अथवा पार्टी विभाजन गर्नको निम्ति चाहिँ उहाँ विभाजन नगर्ने जुन एउटा चाहिँ हामी सल्लाह गर्न गएको थियो त्यो हुन सकेन। त्यसपछि म गएर माधव नेपालको पार्टीमा शनाखत गरेको हो मैले। त्यसकारण चाहिँ म त अब स्वतःस्फूर्त पनि लाग्ने मान्छे हो र भीमरावजीकोमा पनि म चाहिँ अब जाने विचारले मैले फोन चाहिँ उहाँलाई गरेँ र उहाँ चाहिँ के भन्नुभयो भने मेरो पत्रकार सम्मेलन छ भोलि या त केही दिनपछि, यहाँ साथीहरू पनि हुनुहुन्छ, अहिले त सोमजी भेट्न सक्दिनँ, असमर्थ छु भन्नुभयो। त्यसपछि हस् भने मलाई भोलिपल्ट पाल्पा जानु थियो, म पाल्पा गइहालेँ। अनि फर्केर आएपछि मेरो सम्पर्क अहिले भएको छैन, अरू साथीहरूले गर्नुभएको मलाई थाहा छैन फेरि।
त्यही त, अब असन्तुष्ट उता एमालेबाट असन्तुष्ट भएर निस्किएकाहरूलाई पनि उहाँ आउनुभयो भने स्वागत गर्छौँ गरेर भन्दै गर्दा नि यो तपाईँहरूलाई चाहिँ नि यो एमालेसँग नेताको अनुहार मात्रै अलिक फरक, पार्टी जम्मै उस्तै भयो भनेर आरोप लाउँछन्।
अब होइन, हामी त होइन नि, यस्तो छ। अब यो त हेर्ने दृष्टिकोणको कुरा हो र म दावाका साथ भन्छु, हामीले जे दशौं महाधिवेशनमा प्रस्तावहरू पास गरेका छौँ अरू कुनै पनि राजनीतिक पार्टीले, कुनै कम्युनिस्ट पार्टीले गरेको छैन। हामी नै पहिलो पार्टी हो, त्यहाँबाट मूल्याङ्कन सुरु गऱ्यौँ। त्यसको सँगसँगै हाम्रो पार्टीमा भएको धन्य धन्य अहिले 78-80 जना जति हाम्रो त मन्त्री भएका मान्छे पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। हाम्रो पार्टीभित्र केन्द्रीय कमिटीका सदस्यहरू प्रदेश र चाहिँ सङ्घीय गरेर तर हामी कोही पनि अहिलेसम्म दाग लागेको अथवा चाहिँ अब कसैले कपोकल्पित रूपमा परिबद्धमा पार्ने एउटा कुरा होला, तर हामी दावाका साथ के भन्छौँ, हाम्रो पार्टीभित्र त्यो खालको कुनै पनि आर्थिक अनियमित गरेको मान्छे भेटिएको छैन, भेटिन्न। त्यस कारण चाहिँ यो पनि अर्को कुरो छ। त्यसको सँगसँगै
अलिअलि सुशासनकै सन्दर्भमा त अलिअलि आरोप त अब अनुसन्धान भयो कि भएन त्यो भिन्दै कुरा भयो, अलिअलि तपाईँहरूका नेताहरू पनि जोडिनुहुन्छ क्यार?
अब यस्तो छ, अब जोड्दाखेरि चाहिँ होइन, अध्यक्ष कुरामा ललिता निवासमा नियोजित ढङ्गले ललिता निवासमा उहाँलाई फसाउनको निम्ति कोसिस चाहिँ भयो।
बेला बेलामा ठेक्कापट्टा होस् अथवा चाहिँ अध्यक्षकै कुरा होस् अथवा सम्भावित नेताकै कुरा होस्,
त्यसको निम्ति सिआइबीले पनि छानबिन गर्यो, सिआइबीले पनि बयान लियो, नेपालको के अरे चाहिँ जिल्ला के अरे सरकारी वकिल कार्यालय पनि बयान लियो, सबै लिइसकेपछि तथ्य सत्य देखेन, मुद्दा चलाएन। मुद्दा नचलाउनु भनेको यत्तिकैमा आफ्नो क्लिन चिट हो। यदि दोषी ठहरेको भएदेखि मुद्दा बाँकी राख्थ्यो। आज त्यत्रा मान्छेहरू 80-90 जना अहिलेसम्म चाहिँ ललिता निवासमा मुद्दा चलाएर चाहिँ कोही पूर्वपक्षमा थुनामा छन्, कोही चाहिँ धरोटीमा रिहा भएको छ। तर हाम्रो नेता माधव कुमार नेपाललाई, माधव कुमार नेपालले पनि आरोप लगाउने एउटा कुरा हो, तर तपाईँले चाहिँ सबै यथार्थ खोज्नुभयो भने 2066 सालको चैत महिनामा 65 सालमा प्रचण्ड हुँदाखेरि, म छोटकरीमा भन्दैछु, प्रचण्ड हुँदाखेरि एउटा चाहिँ बाटोको मास्टर प्लान बनेको थियो र चाहिँ त्यो बालुवाटारको प्रधानमन्त्री निवासलाई सुरक्षा घेराभित्र राख्नको निम्ति एउटा चाहिँ योजना बनेको थियो। त्यो कार्यान्वयन गर्नुभएको, त्यो कार्यान्वयन गर्दाखेरि ललिता निवासको सरकारी जग्गा 11 आना जग्गा बाटोमा परेको छ, 6 आना जग्गा 6 रोपनी जग्गा चाहिँ व्यक्तिको परेको छ, बाटो खुलेको उहाँको समयमा भएको त्यति हो। तर त्यसलाई चाहिँ के भने ललिता निवास भनेपछि त सबैले माधव नेपाल पनि ललिता निवासको भ्रष्टाचारी भनेर भन्न पाइन्छ भनेर सुनियोजित ढङ्गले त्यो मलाई के थाहा छ भने 2075 सालमा शारदा प्रसाद त्रितालको संयोजकत्वमा जुन आयोग बन्यो, त्यो आयोग बनाउँदाखेरि नै माधव नेपाललाई फसाउन मिल्ने गरी चाहिँ केही गर भन्ने आश्वासनका साथ त्यो एउटा चाहिँ सङ्केतका साथ आयोग गठन भएको जस्तो देखिन्छ। किनकि त्यो बेलामा तपाईँले हेर्नुभयो भने ललिता निवास 2047 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि सुवर्ण शमशेरको जग्गा फिर्ता गर्ने प्रक्रिया सुरु भइसकेपछि 2057 सालमा शेरबहादुर देउवाकोमा त्यसलाई कन्टिन्यू भयो। 2060 सालमा सूर्यनाथ उपाध्याय यो अख्तियारको प्रमुख हुँदाखेरि मुद्दा परेर त्यो जग्गा चाहिँ व्यक्तिकै ठहर छ भनेर फैसला भयो। त्यसपछि सबै व्यक्तिले किने, मिनबहादुरले किनेको पनि, अनि अरू चाहिँ हाम्रो चाहिँ अहिलेको चाहिँ न्यायाधीश साहब हुनुहुन्छ कुमारजीले किने, रेग्मीले किने, जसले किनेको भनेको त्यसपछि हो। त्यसपछि फेरि के भयो, ललित लिम्बू अख्तियारको प्रमुख भइसकेपछि 2063 सालमा फेरि मुद्दा पर्दाखेरि ललित लिम्बूले के भन्दा यो सरकारी जग्गा हो, व्यक्तिको होइन भनेर फेरि उहाँले निर्णय गरिदिनु भयो र चाहिँ मुद्दा पर्यो। मुद्दा परिसकेपछि फेरि चाहिँ सर्वोच्चमा 2064 सालमा गयो। 5 जना कि कतिजनाको चाहिँ इजलासले सर्वोच्चले फेरि यो व्यक्तिकै ठहर छ भनेर निर्णय गरिदियो। त्यसपछि त्यो अगाडि गएको थियो, त्यो 64 सालसम्म टुङ्गिएको कुरा हो। तर मात्रै त्यो 64 सालसम्म यी सबै अख्तियारमा दुई पटक, अनि कृष्णप्रसाद भट्टराईको 47 सालको, 57 सालको शेरबहादुर देउबा, 64 सालको चाहिँ सर्वोच्चको निर्णयबाट त्यो चाहिँ सबै जग्गा किनबेच सुरु भएको थियो। मात्रै माधव नेपालको बेलामा बाटो खोलिएको, त्यही कुरा लिएर आएर माधव नेपाललाई फसाउन सकिन्छ कि भनेर उद्देश्य एकदम निहित स्वार्थका साथ त्यो एउटा चाहिँ कलुषित भावनाले त्यो काम गरिएको हो। त्यसमा चाहिँ कुनै दुविधा छैन, प्रमाणले त्यो कुरो चाहिँ सबै देखाइसकेका छ। त्यस कारण चाहिँ हाम्रो नेताहरू त्यसरी अब होला त्यो कोसिस भयो होला, तर चाहिँ त्यो दागी चाहिँ हुनुहुन्न, यो कुरामा हामी दावा गर्न सक्छौँ।
अरू पनि जोडिनुहुन्छ क्या बेला बेला, कसैलाई सर्पसँग जोड्छन्, कसैलाई केसँग जोड्छन्।
त्यसमा होइन, सर्पसँग जोडिएको चाहिँ त्यो सबै कुराहरू क्लियर भइसकेको छ। त्यस्तो भएदेखि त मुद्दा चल्नु पर्थ्यो। अब आज कतिपय चाहिँ मुद्दा चलेका साथीहरू चाहिँ नेताहरू हाम्रा कमरेडहरू जेलमै हुनुहुन्छ, कतिपय पूर्वपक्षको निम्ति थुनामा राखेर गरेको छ, कतिपयलाई धरोटीमा छोडेको छ, मुद्दा फैसला पनि भएको छैन। त्यस कारण चाहिँ अब त्यो एउटा खालको चाहिँ आएको छ, तर चाहिँ हो भनेदेखि चाहिँ फेरि यस्तो छ है, अब यदि चाहिँ दोषी हो भने कारवाही होस्, हामीलाई चाहिँ कुनै फेरि त्यसमा चाहिँ मलैया छैन। तर हामीले अहिलेसम्म पाएको सबै तथ्य सत्यबाट त्यो खालको अपराध होइन भन्ने कुरोमा चाहिँ नेपाल सरकार पनि एकदम क्लियर भएको र क्लिन चिट दिए बराबरको चाहिँ आफ्नो गतिविधि गरेको हामीले पाएछौँ। त्यसका हामी दावाका साथ भन्न सक्छौँ।
अब त्यही त अहिले अरू अरू दलहरूले, अझ ठुला दलहरूले के यो गठबन्धन बिनै आगामी निर्वाचन लड्छौँ भनिरहेको बेलामा तपाईँहरूले पनि त्यस्तै निर्णय गर्नुभयो।
बिल्कुल।
खास चाहिँ यो निर्वाचन नआउँदासम्म हो कि साँच्चीकै गठबन्धन गर्नुहुन्न?
अब हेर्नुहोस् देशको परिस्थिति, अब तपाईँले कल्पना गर्नुहुन्थ्यो नेकपा एमाले र नेपाली कङ्ग्रेसको सरकार बन्छ भन्ने कसैलाई कल्पना थियो? थिएन। अनि 2078 साल वैशाख 3 गते अनि नेपाली कङ्ग्रेससँग गठबन्धन भएर हामीले 2078 सालको असार महिनामा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयोस् भनेर कम्युनिस्ट पार्टीको मान्छेले नेपाली कङ्ग्रेसको चाहिँ सभापतिलाई सही गरेर दिन सक्थ्यौँ, सर्वोच्चमा दिन्थेनौँ, दियौँ। अनि 2077 साल पुस 5 गते अनि यो चाहिँ संसद विघटन हुन्छ भनेर कसैले कल्पना गरेको थियो? न संविधानमा छ त्यो व्यवस्था। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा नभएको व्यवस्था गरिदिनु भयो। अहिले के छ भने यो मुलुकमा एकदम अनिवासित सोच्दै नसकेको कुराहरू पनि भएको छन्।
त्यो त तपाईँहरूको यो निर्णयलाई
त्यस कारण चाहिँ अब त्यो मैले भन्दिनँ, त्यस कारण मैले भन्दिनँ, हामी हिजो पनि गठबन्धन गरेका हौँ, बिचमा पनि गठबन्धन गऱ्यौँ, स्थानीय तहमा पनि गऱ्यौँ। तर अहिले हाम्रो के छ भने हाम्रो 1,51,000 पार्टी सदस्य छ। संसदमा हेर्नुभयो भने चौथो पार्टीको रूपमा हामी चाहिँ निर्वाचित भएर आएका चाहिँ सङ्ख्यामा छौँ। स्थानीय तह हेर्नुभयो भने पोखरा महानगरदेखि लिएर 25वटा प्रमुखमा हाम्रो चाहिँ जित भएको छ। अहिलेको उपनिर्वाचन हेर्नुभयो भनेदेखि सम्मानजनक मत आएको छ, हामी 1800मा उठेका छौँ र चाहिँ रौतहटमा एक सिट पनि हाम्रो वडा अध्यक्ष थिएन, त्यहाँ पनि जितेका छौँ। यी सबै कुराले हामीलाई के छ, अब हामीले स्पिडले आफ्नो सङ्गठनलाई सुदृढ गर्ने, हामीले लिएको लक्ष्य, हामीले लिएको कार्यक्रम, हामीले जुन खालको चाहिँ सोच र मुलुकको अग्रगमनको निम्ति जे सोचेका छौँ, मुलुकको समृद्धिको निम्ति हामीले जे सोचेका छौँ, यसै गरी चाहिँ मुलुकलाई एउटा चाहिँ समाजवासन पुग्नेको निम्ति चाहिँ पूर्वाधार तयार गर्ने कुरोमा जे सङ्कल्प हामीले गरेका छौँ, यी सबै कुराले जनताले हामीलाई समर्थन गर्छ। त्यस कारण चाहिँ हामी 84को निर्वाचनमा हामी एक्लै लडेर पनि हामी सिट ल्याउँछौँ भनेर हामीले चाहिँ त्यो निर्णय गरेका छौँ।
यो अलि अनौठो किन मान्छन् आम मान्छेले भने नि, तपाईँहरूले यो एक्लै निर्वाचन लड्ने, गठबन्धन नगरिकन 84को निर्वाचन लड्ने भन्दा तपाईँहरूको पार्टीको जन्म नै गठबन्धनबाटै भएको भनौँ, अनि उपनिर्वाचनहरूमा पनि गठबन्धन नै गरेर जानुभयो, त्यति गर्दा पनि तपाईँहरूको सिट सङ्ख्या जस्तो थियो नि, त्यसले अलि अनौठो मानिरहेछन् क्या आम मान्छेहरू चाहिँ।
होइन, यस्तो छ, हामीले चाहिँ पार्टी स्थापना गरेको 2078 सालको भदौ 9 गते, हामी 2079 सालको निर्वाचनमा हामी चुनाव लड्न जानै पर्यो भनेपछि अब तपाईँ त्यहाँ हेर्नुहोस्, जम्मा 7 महिनाको बिचमा हामी स्थानीय चुनावमा गएका हौँ।
79 सालको निर्वाचनमा
पार्टी जन्मिएको अथवा पार्टी विद्रोह गरेर आइसकेपछि जम्मा 7 महिना थियो। तर पनि हामीले त पोखराको मेयर, महानगरपालिकाको मेयर हो त, खै छैन त नेकपा एमालेको महानगरको मेयर त छैन त, छवटा चाहिँ महानगरमा हामीसँग छ, हामी जितेका छौँ। त्यसभित्र हाम्रो पनि भूमिका नभइकन त जित्न सकिन्न। त्यस कारण चाहिँ अब अर्को कुरा हेर्नुभयो भने त्यसको 14 महिनापछि हामीले सङ्घीय निर्वाचन गऱ्यौँ, प्रदेशको निर्वाचन गऱ्यौँ। आज प्रदेशमा झन्डै झन्डै 25-26 को सङ्ख्यामा प्रदेशको सदस्य सङ्ख्या छ भने 10वटा चाहिँ प्रत्यक्ष निर्वाचित भएर संसदमा चौथो पार्टी छ। पहिलो चाहिँ नेपाली कङ्ग्रेस 88 सिट, 78 सिटमा चाहिँ दोस्रो नेकपा एमाले, 32 सिटमा नेकपा माओवादी केन्द्र, 23 सिटमा चाहिँ नेकपा एकीकृत समाजवादी 10 सिटमा छ त प्रत्यक्ष निर्वाचित भनेपछि त्यो पनि एउटा उपलब्धि हो। त्यस कारण चाहिँ अब हामीले चाहिँ पार्टी गठन गरेको 3 वर्ष कति 4 महिना कति भएको छ अहिले, हामीले भदौदेखि यता गन्यौँ भने, तर हाम्रो चाहिँ पोजिसन पार्टी सदस्य सङ्ख्या हेर्नुभयो भने हामी चाहिँ 1,51,000 पार्टी सदस्यको प्रतिनिधि भएर अहिले चाहिँ महाधिवेशन सम्पन्न भयो भनेपछि त्यो खालको
मैले त्यही जोड्न खोजेको थिएँ क्या, गठबन्धन नगरी चुनावमा जाँदा आम मान्छेले मत पनि दिनुपर्छ होला, पत्याउला नि तपाईँहरूलाई भनेर।
होइन। त्यही भएर अब म भन्दैछु, त्यस कारण चाहिँ अब मैले हिजोको 2077 साल पुस 5 गते पछिको जुन खालको घटना भयो, हुन त 2074 सालको निर्वाचनमा जसरी हामी 2/3 मत नेकपाले ल्याएको थियो, त्यो नेकपा अनि त्यो ढङ्गले अगाडि बढ्न सकेन, मुलुकलाई निकास दिन पनि सकेन। अब जतिसुकै मैले काम गरेँ भने पनि जनताले अनुभूति गर्ने खालको काम बन्न सकेका छैन। हामीले फेरि केही पनि भएन यो सरकारबाट अथवा विगतदेखि नै यो बहुदलीय व्यवस्था र गणतन्त्रमा केही भएन भन्ने पनि होइन, फेरि पूर्वाधारका क्षेत्रमा धेरै काम पनि भएका छन्, तर जति हुनुपर्थ्यो त्यो भएन, यति मात्रै कुरा हो। त्यस कारण चाहिँ हामी के हो भनेदेखि चाहिँ यी सबै कुरालाई मनन गरेर अब हुनसक्छ अब चाहिँ अरू खालको परिस्थिति निर्माण भयो भनेदेखि हामी गठबन्धन होला अथवा कार्यगत एकता होला अथवा कुनै खालको बन्न सक्छ। त्यस कारण चाहिँ हामी त्यो त भोलिको कुरा हो। तर अब अहिले चाहिँ हाम्रो आजको परिस्थितिमा हामी अब एक्लै निर्वाचनमा जाने त्यो सोच चाहिँ बनाएका छौँ र हामी जान्छौँ पनि।
सुरुमा अहिलेको सत्ता समीकरणले जुन संविधान संशोधनको कुरा गरिरहेको थियो, तपाईँहरूले अलि विरोध नै गर्नुहुन्थ्यो क्यार, अहिले तपाईँहरूले समिति नै बनाउनु भएछ।
होइन केशवजी, यस्तो छ, राम्रो कामको निम्ति सत्ता पक्षलाई समर्थन गर्ने गरी हाम्रो अध्यक्ष पनि बोलिसक्नु भएको छ, हाम्रो पार्टीले निर्णय पनि गरेको छ। मुलुकको हितमा हुनु पर्यो, जनताको हितमा हुनु पर्यो र चाहिँ कम्युनिस्ट आन्दोलनको पक्षमा हुनु पर्यो। यी तिनवटा कुरा हुन्छ भने हामी समर्थन गर्न तयार छौँ। हामी छोड्दैनौँ, कम्युनिस्ट आन्दोलनलाई पनि छोड्दैनौँ, फेरि सँगसँगै लैजानु पर्ने आवश्यकता छ, किनकि यो देशमा कम्युनिस्ट आन्दोलन कमजोर भयो भनेदेखि यो मुलुकको भविष्य पनि कमजोर हुन्छ। त्यस कारण चाहिँ हामीले कम्युनिस्ट आन्दोलन पनि सँगसँगै लैजानुपर्छ। त्यस कारण चाहिँ हामी सहयोग गर्छौँ।
संविधान संशोधनको कुरा गर्नुभयो। संविधान भनेको हेर्नुहोस्, हुन त म संविधान सभाको सदस्य हो, मैले नै त्यो ड्राफ्ट कमिटीमा बसेर धेरै काम पनि गरेको छु र संसारका धेरै संविधान हेरेको छु। म ड्राफ्ट कमिटीमा बसेर धन्य 28 देशको संविधान पढेको मान्छे हुँ, म कानुनको विद्यार्थी पनि हो, म सबै व्यक्तित्व कुरा त्यसो त्यस कारण चाहिँ यसलाई संशोधन समय सापेक्ष बनाउनै पर्छ।
त्यही त अहिले कार्यदल नै बनाउनु भएछ।
अहिले केही केही कमी भएको महसुस भएको छ। त्यसकारण चाहिँ हामीले जुन अब अहिलेको गठबन्धनले 81 सालको असार 17 गते राति 12 बजे 7 बुँदा निकालेर भोलिपल्टदेखि चाहिँ अब गठबन्धन नेकपा एमाले र नेपाली कङ्ग्रेसको हुने भनिसकेपछि हामीले एक खालको खुसी पनि आयो। किनकि चाहिँ दुईटा ठुला दल, हामी त चाहन्छौँ यो मुलुकको हितको निम्ति अहिलेको आवश्यकता उस्तै पर राष्ट्रिय सरकार हो, मुलुकको समृद्धिको निम्ति, मुलुकको अग्रगमनको निम्ति, सुशासन कायम गर्दै यो देशलाई हामी चाहिँ समृद्ध मुलुक बनाउनको निम्ति त राष्ट्रिय सरकारको पनि आवश्यकता छ। त्यसकारण चाहिँ हामीले चाहिँ खुसी भएर यसलाई चाहिँ समर्थन गरेका थियौँ। संविधान संशोधनलाई हामीले विरोध गरेका छैनौँ है केशवजी, हामीले संविधान संशोधनको चाहिँ कुरालाई विरोध गरेका छैनौँ।
अलि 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 आशंका व्यक्त गर्नुहुन्थ्यो तपाईँका अध्यक्ष।
तर के छ भनेदेखि चाहिँ यो स्वार्थको निम्ति कसैलाई एउटा पक्ष बनाउनको निम्ति चाहिँ यो खालको संशोधन त हुन हामी दिँदैनौँ, तर मुलुकको हित र जनताको हितको निम्ति हो भनेदेखि हामी तयार छौँ, हामी सहयोग गर्छौँ। त्यसैले हामीले गएको चाहिँ हाम्रो स्थायी कमिटीको बैठकमा प्रकाश ज्वालाको नेतृत्वमा एउटा चाहिँ कार्यदल पनि बनाएका छौँ।
कार्यदल बनाउनु भएको छ,
अब त्यसलाई पूर्णता दिएका छैनौँ, अब दिँदैछौँ। अब त्यसरी हामी चाहिँ अब सहयोग गर्ने पक्षमा छौँ। तर एउटै मात्रै कुरा हो, त्यो मुलुक र जनताको हितमा हुनु पर्यो, कसैको चाहिँ स्वार्थमा हुनु भएन, यति मात्रै कुरा हो।
बलियो सरकार बन्नुपर्छ। अझ अहिलेको आवश्यकता भने राष्ट्रिय सरकार हो भनिरहँदा नि तपाईँका कुनै बेलाको अध्यक्षले अहिलेको सरकारको नेतृत्व गरिरहनु भएको छ, बलियो छ क्या र सङ्ख्यात्मक रूपमा कार्यशैली चाहिँ कतिको सही छ
अहिलेको चाहिँ भन्नाले अहिलेको सरकारको विषयमा म भनिसकेँ नि, धेरै राम्रो कुरा पनि हो।
सरकारको समीकरणको?
हुन त यो देशमा तिनवटा सरकार यति महत्त्वपूर्ण सरकार भने यो चौथो सरकार हो। 2048 सालमा बहुदलीय व्यवस्था आइसकेपछि गिरिजाप्रसाद कोइरालाको बहुमतको सरकार राजालाई खोपीमा राखेर सरकार हामीले यो काम गऱ्यौँ भनेर रिपोर्टिङ गरेको भरमा देशको विकास गर्न सकिन्थ्यो, तर त्यो 3 वर्षमै गयो, दुर्भाग्य भयो। 2064 सालको चैत 27 को निर्वाचनपछि पुष्पकमल दाहालको जो चाहिँ जनयुद्धबाट आउनुभएको कमरेड अध्यक्ष चाहिँ पुष्पकमल दाहालको नेतृत्वमा सरकार बन्यो, हामी बडा खुसी भएका थियौँ, त्यो पनि 7 महिनामै ढल्यो, दुःखको कुरा। त्यसपछिको सरकार भनेको 2074 सालमा नेकपाको गठबन्धनको सरकार अथवा नेकपाको कार्यगत एकता भएर बनेको सरकार यति पावरफुल थियो, 2/3 मतको धन्य पुगेको सरकार थियो, त्यसले सबै काम गर्न सक्थ्यो, त्यो पनि 3 वर्षमै ढल्यो, दुःखदायी त छ। र अहिले हामी केमा खुसी भन्दाखेरि देशका ठुला पार्टीहरू सरकार बनेपछि यो मुलुकको हितमा केही काम गर्छन् भन्ने कुरामा हामी खुसी थियौँ। तर मर्निङ सो the day भन्छ, बिहानले दिउँसोलाई सङ्केत गर्छ, त्यो देखिएको छैन। गर्न बाँकी भयो मलाई थाहा छैन, अब आउँछ भने फटाफट अब आउने चाहिँ 2082 सालको जेठ 15 मा आउने बजेटमा साँच्चै एउटा चाहिँ रूपान्तरित गर्ने खालको अलौकिक खालको बजेट आउँछ भनेदेखि हामी खुसी पनि छौँ र सहयोग गर्न पनि तयार छौँ। तर मर्निङ सो the days भने जस्तो चाहिँ सङ्केत चाहिँ देखिँदैन। तर हामी के भन्दाखेरि चाहिँ यस्तै स्ट्रङ सरकार यो देशमा बन्नुपर्छ, तर मुलुकको हितको निम्ति काम गर्नुपर्छ।
त्यही त स्ट्रङ भनेको
सरकार बनाउने केवल एउटा चाहिँ सरकारमा गएर नेतृत्व मात्रै प्रदान गर्ने अथवा नेतृत्वमा बस्ने मात्रै काम होइन, मुलुकको हितमा हुनु पर्यो भन्ने मात्रै हाम्रो मान्यता हो।
त्यही त स्ट्रङ भनिएको सरकारको आयुमा पनि शङ्का गर्न थाल्यो क्या अहिले चाहिँ।
हामीसँग हेर्नु अर्को होइन, अब यस्तो छ, यसको विकल्प म देख्दिनँ, अहिलेसम्मको विकल्प छैन हामीसँग। यो मुलुक बनाउने चाहिँ अथाह स्रोत पनि छ, चाहे तपाईँ आर्थिक, हामी निराश हुनु पर्ने छैन। अहिले पनि हामीसँग भएको सञ्चित रकम हेर्नुभयो भने डलर मात्रै धन्नै धन्नै 34 खरब त हामीसँग डलरको पैसा जम्मा भएको छ। हामीले डलर चाहिँ सटै गरेर राखेको पैसा 34 खरब छ भने अरू वाणिज्य ब्याङ्कहरूसँग खरबौँ खरब रुपियाँ छ। त्यसै गरी चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ निक्षेप के अरे चाहिँ सञ्चित पनि त्यस्तै छ। हामीसँग आर्थिक रूपमा हामी समृद्ध छौँ अथवा सम्पन्न भन्नाले हामी कमजोर छैनौँ। अर्को कुरा हामीसँग प्राकृतिक स्रोत हेर्नुभयो भनेदेखि तपाईँ जलस्रोतमा जानुहोस्, संसारको धनी जलस्रोतको देश हो, हामीले यसलाई चाहिँ साँच्चै उपयोग गर्न सक्ने भनेदेखि देख्नु भएन, हामीले चाहिँ 2 दिन बङ्गलादेश बिजुली पठाएको 40 करोड पैसा चाहिँ हाम्रो चाहिँ खातामा आयो भनेर मैले सुने। भनेपछि हामीले कति बेच्न सक्छौँ त्यो कुरा जलस्रोतको कुरा। त्यसै गरी सुन्नु कृषिको कुरा, त्यसका चाहिँ अब यो कुरोमा के छ भने यो सरकारले काम गर्नुपर्छ।
मैले अन्तिममा जान्न खोजेँ मात्रै, जस्तो
यो सरकार
मैले आयुका सन्दर्भमा जान्न खोजिरहेको थिएँ, अन्तिममा छौँ। यो मैले जान्न खोजेको चाहिँ तपाईँहरू प्रचण्ड लगायतको भूमिका चाहिँ यो समीकरणका सन्दर्भमा खोजी हुने समय आएको हो कि अलिकति अहिले बलियो भनेकै सरकारको आयुमा शङ्का गर्छन् भनेर जान्न खोजेको थिएँ।
अब यस्तो छ, अहिले विकल्प खोज्ने समय होइन। विकल्प खोजेर तपाईँले चाहिँ केही भेटाउन सक्नुहुन्न। दुईटा पार्टी मिल्यो भनेदेखि यो देशको चाहिँ समृद्धि अग्रगमनलाई चाहिँ ठुलो एउटा फड्को मार्न सक्ने अवस्था छ। यदि सरकार मात्रै बन्ने अथवा स्वार्थको निम्ति कुनै एउटा चाहिँ इन्ट्रेस्ट लुकेर अथवा चाहिँ भित्री रूपमा कुनै खालका चाहिँ चलखेलको कारणले बनेको यो सरकार भनेदेखि मलाई भन्नु छैन, तर यो सरकारले धेरै काम गर्न सक्ने अहिलेको चाहिँ उसको अवस्था छ। त्यसलाई हाम्रो सहयोग पनि रहन्छ। मात्रै भने फेरि दोहोऱ्याएर भन्छु, मुलुक र जनताको हितको निम्ति चाहिँ काम गर्नु पर्यो, हाम्रो समर्थन रहन्छ। संविधान संशोधनमा पनि मुलुक र जनताको हितमा हुने संविधान संशोधनमा हाम्रो सहयोग रहन्छ र हामी अनुरोध गर्छौँ, हामी शुभकामना के दिन्छौँ भने यो सरकारले मुलुकको हितमा काम गरोस्। पुराना राजनीतिक पार्टीहरूलाई जुन खालको एउटा चाहिँ मान्छेहरूले वितृष्णा एक खालको चाहिँ एकदमै निराश भएर हेरिरहेका छन्, मुलुकप्रति निराश छन्, त्यो निराशालाई चाहिँ आशामा बदल्न सकोस्, यही मात्रै कुरा हाम्रो चाहिँ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सचिव सोमप्रसाद पाण्डे, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।